गाइज, यो यतिखेर चाहिँ हामी यो खतरा ठाउँमा छौँ। यो पर देखेको दृश्यमा देखेको चाहिँ यो ढुङ्गा हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। बाटो उकालै मात्रै छ, उँधो तपाईँलाई म फर्काएर देखाएँ भने हेर्नुहोस्, ओह्रालै मात्रै छ बाटो यो। अब यो यति विकट बाटोबाट आइयो हामी, अब यो निकै हाइटमा पनि आइसकेका छौँ अहिलेसम्म।
गाडी बिग्रेको टाइममा चाहिँ गियर एकमा लगायो बिस्तारै।
महानुभावहरू, यतिखेर म तपाईँहरूलाई यो भिडियो सामग्री प्रस्तुत गरिरहेको छु। अहिले हामी मितेरी चोकमा आयौँ। यो चाहिँ एउटा यो माथि के हो, यो कुन प्रदेश सरकारले बनायो?
प्रदेश सरकारले भन्दा पनि यो गाउँपालिकाले गरेको।
यो के हो, माथि के को लागि?
यो ट्र्याकिङ चाहिँ सन्दकपुर जानलाई।
ट्रेकिङ बाटो पैदल हो, यहाँबाट पैदल।
पैदल
यसरी गाडी पनि हिँड्दो रहेछ यता बाटो पर्छ।
यो चाहिँ मान्छे हिँड्ने
लागि चाहिँ हो है बाटो,
ट्रेकिङको लागि
सन्दकपुरमा टावर बिग्रेर टेलिकम पुगेर बनाएर आयो, जहाँसम्म हामीलाई लागेको। किनभने अघि हामीले फोन गर्दा यस्तो लाग्दा लाग्दै चट्टै काटियो।
राँके कुन क्षेत्रमा बस्ने तपाईँहरू? राँके कुन क्षेत्रमा?
इलाम।
इलाम है, खापुबाट हौ।
म झापा पनि छौँ कति, दुईजना फकफकथुमका छौँ, अरू सबै झापा।
झापा कुन जग्गा?
चारजना दमक।
ए।
भर अभर पऱ्यो भने खाने बस्ने ठाउँ।
अहिले चाहिँ हामी मितेरी चोक सन्दकपुर गाउँपालिका 2 माइमजोमा आइपुगेका छौँ। अब लगभग यहाँबाट 1-1.5 घन्टाको यात्रा, बाटो निकै अप्ठ्यारो छ। हामी यात्रा तय गर्दै जानेछौँ। यहाँबाट चाहिँ ट्रेकिङको यो हिँडेर जाने बाटो चाहिँ यो। अब हामी यहाँबाट एकदम हाइटमा, यो पूर्वाञ्चलको पाथिभरादेखि सेकेन्डमा सन्दकपुर निकै हाइटमा छ। त्यहाँ चाहिँ प्राय हिउँहरू पर्ने गर्छ 12 महिना, ठन्डा भएको कारणले गर्दाखेरि। बाँकी मेरो
उकालो चढिँदैछ हामी।
सन्दकपुर आउँदाको अनुभव, दृश्यहरू त एकदमै रमाइलो, तर यात्राहरू गर्नको निम्ति धेरै असहज। हजुर,
तपाईँ ढुङ्गा ल्याउनु भन्नु नि, यति उकालो तान्थ्यो ढुङ्गा नआउनु।
केमा? हो। हजुर, के भरमा
हामी त त्यता नजाने लुक्या हो।
हामी रङ बाटो आयौँ कि हो?
अब कि यसो यसो जाने, यसो गइन्छ कि
होइन, यसो यसो होला, अब त्यहाँबाट त ठाडो त हुँदैन। यो हिमालय हो नि हौ, यो माथि पुग्नुपर्ने हामी टुप्पामा। गाडीले नतानेर यस्तै तनाव भइरहेको छ। अब यहाँ चाप्नुपर्ने ल, बादल पनि एकदम नजिक नजिक देखिरहेको छ हाम्रो। कतिको यो हिउँ पर्ने पहाड हिमाल पत्थरै पत्थर यस्तोमै हिउँ पर्छ एकदम। हामी
यहाँ हामीसँग स्यामथिङ आखे हुनुहुन्छ, आखे पनि हुनुहुन्छ।
गाडीले पिकअप नलिएको कारणले गर्दा आधी बाटोबाट हिँड्दै हिँड्दै, किनभने हामी एकदम एकदम हाइटमा आइसकेको छौँ।
धेरै हाइट नि, लगभग सगरमाथाको आधी रहेछ, 3636 3900 सायद कति पो हाइट छ भन्ने कुरो म्यापमा देखाएको थियो।
धेरै हाइटमा मिटर
सगरमाथाको आधी हाइट
फिटमा हेर्दाखेरि सगरमाथा 29,000।
फिटमा
मामा यो कति भयो?
36 कि कति हौ
6036 फिट हामी माथि छौँ।
फिट मिटर चाहिँ, त्यही त फिट त त्यत्रो होइन, मिटरमा चाहिँ फिटमा 12,000।
झन्डै 12,000को फिटमा चाहिँ हामी।
नेपाली जिप्सन हो,
एकदमै राम्रो।
नेपालको जिप्सन हो, अमेरिकाको जिप्सन, नेपालको प्राकृतिक जिप्सन हो,
यो एकदम नयाँ डिजाइन हो क्या, किनभने यो मौलिक हाम्रै चोया बाँसको भयो।
वायाङको बाँसको
एकदम राम्रो। अब चियापानी गरेर हामी चाहिँ फेरि हाम्रो यात्रालाई तय गर्नेछौँ।
उकालो।
बाटोमा चाहिँ ढुङ्गा बिछ्याउने काम चाहिँ
पहाडको डह्रो बनाएको
हो नि, प्राकृतिकको सुन्दरता छ नि त्यसमा, के गर्नु।
त्यो माथि हो, माथि हो।
यही बाटो चाहिँ अब नेपाल सरकारले चाहिँ अलिकति होइन ध्यान दिएर पिच मात्रै हुनु भने यो यति राम्रो तपाईँ ठाउँ।
पिच मात्रै हुनु त्यो सानै पिच होस् क्या, ठुलो होइन।
यो चाहिँ पूर्वको मनाङ मुस्ताङ हो नि त। अब सेम अब इन्डियाबाट पनि आउँछ होइन, कस्तो राम्रो बाटो पिच बनाएको त्यसको होइन। तर यहाँको बाटो चाहिँ पिच छैन होइन, ढुङ्गा बिछाइएको छ, हल्लेर हल्लेर टुङ्गा हल्लेर कस्तो साह्रो परेको छ। अम्बो दाजु माने माने भन्दै दाइले नि।
तपाईँको सन्दकपुर पनि कसरी नछोड्नु, किनभने यो सम्भवतः यो इन्डियाबाट आउने बाटो हो।
यो हामी इन्डियाको बोर्डरमा छौँ मलाई अहिले। उकालो हेर्नु न ऊ,
माथि उकालो छ त, हेर्नु गाडी
यो गाडी नै लिएर जान्छ, 3000 कति लिन्छ अरे कि, यस्तो दुःख नगर्नु।
भारततिरबाट अलिकति भारततिर अलिकति चुनाव भएको कारणले गर्दा अलिकति वाहनहरू कम आउँदो रहेछ।
यो गाडी चाहिँ इन्डियाबाट गाडी हेर्नु न लु, इन्डियाको बाटो कस्तो छ त आमामा, यस्तो हो नि त। हाम्रो नेपालको बाटो र यहाँको बाटो हेरौँ त ल।
काल पोखरी यो
यो तपाईँलाई एउटा बोर्ड देखाएँ मैले, यो कालपोखरीको बोर्ड। यो दार्जिलिङ यहाँबाट 52 किलोमिटर रहेछ, माने भन्ज्याङ 25 किलोमिटर रहेछ र यो बतासे किलोमिटर रहेछ।
अनि यहाँ उता इन्डिया हो त?
यो इन्डिया हो सायदै उता।
खै के किल्ला छ त्यहाँ?
पिलरहरू त स्तम्भहरू त छन् ठाउँ ठाउँमा रहेको छ।
यो इन्डिया हो मामा,
दार्जिलिङदेखि चाहिँ अलिकति राम्रै बाटो रहेछ,
धेरै राम्रो नि हौ, अलिअलि होइन, धेरै
बनाएको बाटो राम्रै रहेछ।
धेरै राम्रो हो बाटो।
यहाँ बोर्डर रहेछ नि।
सशस्त्र प्रहरी बिओपी पोस्ट पनि रहेछ, परतिर हामी देख्न सक्छौँ।
कालपोखरी
यही
त्यो नेपालपट्टि गयो?
सुरक्षित किल्ला सुरक्षित।
होइन, इन्डियाको रहेछ, ए
ए इलाम नेपालपट्टि गयो।
र अहिले चाहिँ हामीसँग आएको ठाउँ चाहिँ यो हेर्दाखेरि आकर्षक ठाउँ रहेछ।
नेपालपट्टि रहेछ।
लेकाली क्षेत्र।
हो, एकदम साह्रै चिसो। यो पारिपट्टि सबै इन्डियाको भाग हो। इन्डियाको बाटो चाहिँ एकदम पिच गरेको छ। हामी त नेपाल आउँदा चाहिँ नेपालबाट आउँदा धेरै अप्ठ्यारो बाटो। हजुर, ए दार्जिलिङ हो, यो इन्डिया होला। हावा त्यस्तै चलिरहेको छ। यो भाग इन्डिया हो भने
इन्डिया लाउनु जाँदा भयो न। मुनि मुनि मान्छे
हो, पुरै ठुल्ठुलो पत्थरको पहाडहरू। यो ठाउँमा चाहिँ अलिक पछाडि हिउँै हुन्छ होला, भेडीगोठ हो।
यो पुरा भेडी चरन हो क्या ठाउँ।
उँधो उँधो त्यस्तै। हामी चाहिँ अहिले यो 11,941 फिट माथि जुन माथि देखेको टप एरिया छ, यो चाहिँ 11,941 फिट माथि रहेको छ।
यो चाहिँ मेन सनदकपुरको टप एरिया, टप ठाउँमा पर्छ यो। यहाँ चाहिँ सन्दकपुर एरियाको सन्दकपुरदेखि अलिकति माथितिर आएर एउटा ठुलो डाँडा छ। अनि यो पत्थरै पत्थरको डाँडा। अनि यो डाँडामा उक्लेर हामी यहाँको भ्यूहरू हेर्नेछौँ, कस्तो देखिनेछ। एकदमै घाम अस्ताएको दृश्य हामीले देख्न सक्छौँ, एकदमै राम्रो दृश्य देखिरहेको छ। अनि अहिले चाहिँ हामी सिक्किम, दार्जिलिङ अनि नेपालको बोर्डरमा छौँ। चाहिँ हामी फाइनल्ली घरतिर जाँदैछौँ। सन्दकपुरलाई बाई बाई गरेर फेरि हाम्रो यात्रा झापासम्मको हुनेछ। हामी चाहिँ यही होटलमा बसेको थियौँ, एकदम सुलभ मूल्यमा यो होटलमा एक रात बिताएर अब फेरि हामी ब्याक टु झापा हुँदैछौँ। Keep watching. बाटो पनि खतरा छ, यस्तो बाटो नि हामीले बाइक कुदाइरहनु पर्छ। सन्दकपुरको यो क्षेत्र इन्डिया क्षेत्र तार पारिरहेको छ। अनि यो क्षेत्र नेपाल। इन्डियाको बाटो चाहिँ साह्रै राम्रो।
यतापट्टिको पाँचथर हो, यतापट्टिको इलाम हो। यो क्षेत्रमा छौँ अहिले, त्यो हामी आहाल भन्ने क्षेत्रमा छौँ। र यो पनि तपाईँको निकै हाइटको हिसाबमा हेर्ने भने सन्दकपुरभन्दा फरक छैन, एभरेज क्षेत्र हो। र यता नेपाली टुरिस्टहरू यहाँ देखेको नेपाली म्याक्सिमम चाहिँ भारतीय टुरिस्टहरू आउँछन्। यता हेर्दै जाउँ हामी अगाडि। यो खास गरी यो माटो तुसारोले हो। यो वैशाख आज 13 गते पनि यस्तो छ। यो क्षेत्र चाहिँ यो हिउँले पुरिने क्षेत्र हो। अब यो साइडबाट हामी आज झर्ने यो गोरुवाले भन्ने बाटो झर्नुपर्ने छ। यो गोरु हिँडेर चाहिँ होइन, मान्छे हिँडेर हो। नेपालको ट्र्याक यहाँ तल देखौँ, हामी यो बाटोबाट झर्छौँ। अब फालेलुङ भनेको यो क्षेत्र हो,
यो गाडीको बाटो नि त।
यो गाडीको बाटो हो। अब यो गुराँस फुलेको वन तल रातै छ गुराँस फुलेको।
त्यहाँ देखिँदैछ।
अब यो गुराँस फुलेको क्षेत्र हुँदै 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 हामी माईपोखरी जान्छौँ।
हिजो हामी यो तल देउमाईको खोजबाट आएको थियौँ, यो पल्लोपट्टिको ठाउँ। आज हामीले जस्ट अपोजिट बाटो, यो गोरुवाले भन्ने क्षेत्रको बाटो चाहिँ अपनाएर हिँड्दैछौँ। तर ठाउँ रमणीय छ, बिस्तारो घुमाएर खिचौँ दृश्य चाहिँ र राम्रो पनि छ। तपाईँहरू आउनु भने यहाँ एउटा चौरी गाई चर्दैछ, यसलाई पनि सो गर्न सकिन्छ। अब यो चौरी क्षेत्र हो, यो अलिक नजिक चाहिँ यहाँ बर्खामा चाहिँ अब यताको दृश्य हेर्ने भने त्यस्तै मनमोहक यो ढुङ्गै ढुङ्गै पछि हिउँले पुरिने हो, हिमाल हो यो।
हिमालय हो।
यहाँ चौरी चर्दैछ। अब यहाँ मुनतिर घरहरू बनेको देखियो, सायदै हामी यो मान्छेकै ट्र्याकबाट जान्छौँ कि भन्ने लागेको छ। अब यहाँ हामी अलिकति कुरा बुझ्छौँ र अगाडि बढ्छौँ। अब साथीहरू, यो क्षेत्र आउँदाखेरि अत्याधिकै रमणीय रमाइलै छ, तर जोखिम धेरै छ। यस्तो क्षेत्र हिँड्दाखेरि चाहिँ खास गरी हामीले चाहिँ यो चिसोबाट बच्ने उपायहरू चाहिँ म्याक्सिमम् अपनाउनुपर्छ। किनभने यो अहिले यो वैशाख आज 13 गते पनि अब यति जाडो छ कि बेलुका 6-7 झर्छ, दिउँसो पनि 10 भन्दा माथि चढेको छैन। हामी हिजो आउँदा 10 थियो टेम्परेचर, र यो 10-11 भनेको चाहिँ असाध्यै चिसो हो। किनभने यतिखेर झापामा 33-34 को तापक्रम छ। हामी चाहिँ एकैचोटि झ्यापै अब यातायात बाइक माध्यमबाट आयौँ र च्याट्टै यहाँ आइपुग्दाखेरि चाहिँ हामीलाई चाहिँ लेक पनि लागे जस्तो भयो।
आएको कारण
तपाईँको यो अल्टिच्युड नमिल्दो रहेछ यहाँ आउँदाखेरि र सास फेर्न पनि केही चाहिँ साथीहरूलाई गाह्रो भयो। तथापि यो क्षेत्र आउनुहोस्, सनदकपुर भ्रमण गर्नुहोस्। सनदकपुर भनेको चाहिँ 95% चाहिँ भारतीय टुरिस्ट आएको छ। टप डाँडा चाहिँ नेपालको सनदकपुर क्षेत्र, र त्यसमा चाहिँ आधी भारतीय बजार छ, आधी नेपाली बजार छ र नेपाली दोकानहरू पनि प्रशस्त पाइन्छ। र हामी तपाईँहरूलाई यो जानकारी गराउनेछौँ। आज हामी गोरुवालको बाटो झर्छौँ, हेरौँ कस्तो छ। यहाँबाट हेर्दा चाहिँ मनमोहक गुराँस फुलेको छ। तराई क्षेत्रको अब अरू क्षेत्रतिर चाहिँ गुराँसहरू सकिएको छ, तर यहाँ चाहिँ रातमै छ गुराँसहरू। यो पाखा सिँगै पाखा अब यो अझै उक्लिसकेको छैन, तपाईँहरूलाई के उक्लिसकेपछि हामी देखाउनेछौँ। भनेको त्यो छिन्तापु टापुको मुनि बसेको ठाउँ,
मुनि मुनि यतापट्टि पेटमा बस्छ ठ्याक्कै हो। अब त्यहाँदेखि तपाईँहरूले बाइक बिसाएर
अन्त फोन दिनु त।
दुई घन्टा
पैदल यात्रा गऱ्यो भने पुगिन्छ।
2 घन्टामै परेन हो। तपाईँ हामी भनेको अलिकति हिँड्ने छ भने 1.5 घन्टामा ठ्याक्कै माथि निक्लिन्छ तपाईँ। अब त्यहाँ चाहिँ के छ भन्दाखेरि खानेकुरोको व्यवस्था चाहिँ आफै गर्नु पऱ्यो होइन।
ए अँ, तर असाध्यै राम्रो ठाउँ छ त्यो।
त्यहाँ चाहिँ अब होटल सोटलदेखि लगेर केही छैन। तर एकदम भ्यूको दृष्टिकोणले हेर्ने हो भने त्यो पनि यत्तिकै छ। अब जस्तै यहाँबाट चाहिँ यो डाँडादेखि उतापट्टि देखियो होइन।
देखियो।
अब त्यो यो होचो छ। अब यो त अब 3636 मिटर हो होइन, त्यो 3436 मात्रै हो त्यो चाहिँ।
अँ ए अँ
तर अब यसको पाटो राम्रो देखिन्छ क्या परबाट हेर्दा।
ए त्यहाँबाट हेर्दा
अब मौसम खुलेको बेलामा होइन हजुरहरू आउनुभयो भने त्यो ठाउँ यो ठाउँ तपाईँहरू चाहिँ अब त्यसरी
राम्रो
एउटा घुम्नको लागि अथवा कुनै पनि
हो, मनमोहक दृश्य हेर्नलाई एउटा राम्रो एरिया।
हो मनोमुग्ध दृश्य हेर्न पाइन्छ।
जानकारीको लागि धन्यवाद।
हस्।
अब यो फुलकै बगान छ सबै। यो हिमाल, यो चाहिँ लेकाली गुराँस, यो चाहिँ गुराँस पनि एउटा तल पहाडी क्षेत्रमा पाउने गुराँस, अनि एउटा चाहिँ यो हिमाल क्षेत्रमा पाउने गुराँस।
डाँडा देखिँदैन काका यहाँबाट? यतापट्टि ए भान्जा अलिक उता जाऊ त।
गुराँसको पनि कतिवटा 34वटा। अन्तिम अवस्थामा बादलै कतै छेउमा छ नि।
कताबाट जाने अरे? कता पर झर्ने ठाउँ छ त?
माथि निकाल्नुपर्छ हौ,
अनि यहाँ भित्रमा ल्याएर झर्नु हुँदैन।
कितना लोग है? सब इंडिया से? कौन सा जगह?